नमस्कार, एमबी प्लेयन युट्युब च्यानलबाट मलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई मेरो युट्युब च्यानल एमबी प्लेयनमा स्वागत छ। आज यो भिडियो यस अर्थमा बनाइरहेको छु, पोर्चुगल रहनुहुने तपाईँ सम्पूर्णलाई अनलाइन रिन्यू भइरहेको जानकारी गराउन चाहन्छु। अहिले पोर्चुगलको अध्यागमन विभागले अनलाइन रिन्यूको सुविधा लिएर आएको छ। यो दोस्रो पटक खुल्ला गरिएको हो। योभन्दा केही समय अगाडि तपाईँको रेसिडेन्सी कार्ड एक्सपायर हुने अवस्थामा तपाईँ सेफमा गएर कार्ड रिन्यू गरिरहन पर्ने स्थिति थियो, तर अहिले पछिल्लो समय यिनीहरूले केही सजिलो गराएको छ। यो भिडियोमा तपाईँलाई अनलाइन रिन्यू सम्बन्धी केही जानकारी दिने प्रयास गरिरहेको छु। शुक्रबारदेखि खुलेको अनलाइन रिन्यूको प्रक्रिया केहीलाई असहज रहेको जानकारी मैले पाएको छु। ती जानकारीहरू म तपाईँहरूसँग सेयर गर्ने प्रयास गरिरहेको छु। धेरैजनाको रिन्यू सजिलैसँग भएको छ, केहीको रिन्यू हुन सकेन। जस्तो मैले आफूले यो पछिल्ला 2 दिनमा धेरैजनालाई रिन्यू गर्नको लागि गरेको सहयोगको आधारमा म आफूले भोगेको अनुभवहरू तपाईँसँग सेयर गर्दैछु। जस्तो धेरैजनाको चाहिँ जो बच्चा हुनुहुन्छ, 10 वर्षदेखि सानो बच्चा, उहाँहरूको रिन्यू चाहिँ अनलाइन भएन धेरैजनाको। त्यस्तै गरी आफ्नो बुवा आमा जो डिपेन्डेन्टमा आउनुभएको छ, 60 वर्षदेखि माथिका बुवा आमाको पनि अनलाइन रिन्यू भएन। ती बाहेक अरूको सामान्य अवस्थामा रहनुभएको छ, उहाँहरूको अनलाइन रिन्यू भएको छ। तपाईँको पनि अनलाइन रिन्यू गर्नुपर्ने अवस्था आएको छ भने जनवरी 1 देखि मार्चको अन्तिम महिनासम्म, मार्चको अन्तिम दिनसम्म एक्सपायर हुने रेसिडेन्सी कार्डको अनलाइन रिन्यू चाहिँ भइरहेको छ। तपाईँले तपाईँको त्यो मितिको बिचमा तपाईँको रेसिडेन्सी कार्डको मिति सकिँदैछ भने तपाईँले अनलाइन रिन्यू गर्न सक्नुहुन्छ। तपाईँले अनलाइन रिन्यू गर्नको लागि पहिला सेफको साइट www.sef.pt मा गएर आफ्नो कार्डलाई रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि तपाईँले इमेल आइडी र एउटा पासवर्ड क्रिएट गरेर पासवर्ड मात्रै हाल्नुहोस्। त्यसपछि भित्र गएर तपाईँको कार्डको नम्बर अनि डेट अफ बर्थहरू हालेर रजिस्टर गर्न सक्नुहुन्छ। त्यति रजिस्टर गरिसकेपछि तपाईँको इमेलमा एउटा कन्फर्मेसन लेटर आउँछ, कन्फर्मेसन इमेल आइडी आउँछ। त्यो इमेल आउँछ, त्यो इमेललाई तपाईँले यस्ता लेखेसँग, पोर्तुगिजमा यस्ता लेखेसँगमा क्लिक गरेर त्यसलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यति भेरिफिकेसन गरिसकेपछि त्यो इमेल आइडी फेरि त्यही sef.pt मा गएर त्यही इमेल आइडी र पासवर्ड हानेपछि तपाईँ भित्र छिर्न सक्नुहुन्छ र तपाईँले आफ्नो रिन्यू गर्ने प्रक्रिया चाहिँ पुरा गर्न सक्नुहुन्छ। रिन्यू गर्ने प्रक्रिया पुरा गर्नको लागि तपाईँले त्यहाँ सेफमा तपाईँले उपलब्ध गराएको डिटेल दिएको हुन्छ, डेट अफ बर्थ, तपाईँको ठेगाना, तपाईँको म्यारिटल स्टाटस, तपाईँको वैवाहिक चाहिँ जीवन सिङ्गल हो कि म्यारिड हो, तपाईँको लिङ्ग पुरुष हो कि महिला हो, अनि त्यसपछि गएर ती कुराहरू दिएको हुन्छ। ती कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। ठेगाना चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ अनलाइन। तपाईँले पहिलाको ठेगाना तपाईँको राख्ने होइन, नयाँ ठेगाना राख्ने हो भने तपाईँले त्यो चेन्ज गर्न सक्नुहुन्छ, तर अरू चाहिँ चेन्ज गर्न सक्नुहुन्न अनलाइन, अहिलेसम्म मैले आफूले गरेको अनुभव। त्यसपछि तपाईँ ती सबै कुरा कन्फर्म गरेर डन गरिदिनु भएपछि त्यहाँनिर यस नो एउटा सोध्छ, त्यो तपाईँले यस गर्नु भएपछि तपाईँको इमेलमा एउटा रसिद आउँछ, जहाँ चाहिँ यो रिफरेन्स नम्बर हालेर पैसा तिर भनेर आउँछ। तपाईँले त्यो रिफरेन्स नम्बर हालेर पैसा तिरेको केही समयपछि तपाईँको चाहिँ भेरिफिकेसन भयो र कति समय लिने हो सेफले, समय लिएर कार्ड आउँछ। यो भयो एउटा। धेरैजनाको कार्ड रिन्यू नभएको अवस्था चाहिँ थोरै म तपाईँसँग सेयर गर्छु किन रिन्यू भएको छैन। धेरैजनाले रजिस्टर गर्नुभएको छ र इमेल आइडी बिर्सिनु भयो, पासवर्ड बिर्सिनु भयो। सबैभन्दा पहिला म तपाईँसँग पासवर्ड बिर्सेको हकमा के गरेर रिकभरी गर्ने जानकारी दिन्छु। तपाईँले रजिस्टर गरेको इमेल तपाईँलाई याद छ तर पासवर्ड बिर्सिनु भयो भने पासवर्ड सजिलैसँग रिकभरी गर्न सकिन्छ। त्यहीँ sef.pt मा गएर रिकभर पासपोर्ट इङ्ग्लिसमा, पोर्चुगिजमा चाहिँ रिकुपरार पासवर्ड लेखेको हुन्छ। त्यहाँ गएर तपाईँले आफ्नो इमेल आइडी हानेपछि एउटा I'm not robot भन्नेमा क्लिक गरेपछि तपाईँको जुन इमेल आइडी हो त्यो इमेल आइडीमा चाहिँ लिङ्क जान्छ। त्यो लिङ्कमा क्लिक गरेपछि तपाईँले नयाँ पासवर्ड हानेर नयाँ पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ अनि फेरि यही प्रक्रिया पुरा गरेर तपाईँले अनलाइन रिन्यू गर्न सक्नुभयो एउटा। अब इमेल आइडी बिर्सेको हकमा के गर्ने त? इमेल आइडी बिर्सेको हकमा दुईवटा अप्सन रहन्छ, म तपाईँसँग सेयर गर्छु र यही सेयर गर्ने उद्देश्यले मैले भिडियो बनाइरहेको छु। इमेल आइडी पनि बिर्सिएको हकमा तपाईँले सेफमा फोन गरेर मेरो इमेल आइडी पनि बिर्सिएँ भनेर इमेल आइडी सोध्नुहोस्। उनीहरूले तपाईँको सिस्टममा इमेल आइडी छ भने तेरो सिस्टममा यो इमेल आइडी छ, तपाईँले चाहिँ यसो यसो गर्नुहोस् भनेर भनिदिन्छ। तपाईँले त्यही इमेल आइडी मागेर नोट गरेर फेरि यो पुरा गर्ने कोसिस गर्नुहोस्। तर तपाईँको सिस्टममा इमेल आइडी अपडेट छैन भने तपाईँले सेफमा डेट लिएर, अपोइन्टमेन्ट लिएर सेफमा गएर टेबलमा नै रिन्यू गर्नुपर्ने हुन्छ।
मैले तपाईँलाई दुईवटा अप्सन बताएँ। पहिलो अप्सन, तपाईँले इमेल आइडी बिर्सिनुभयो, पासवर्ड पनि बिर्सिनुभयो, त्यो अप्सनमा तपाईँले सेफमा फोन गरेर मेरो डाटा यस्तो यस्तो छ, मेरो चाहिँ किन इमेल आइडी के के हो भनेर सोध्नुहोस्। उनीहरूले भनिदियो, तपाईँको इमेल आइडी अपडेट रहेछ भने तपाईँले त्यही इमेल आइडी मागेर रिकभरी गर्नुहोस्। रहन्छ भने तपाईँले सेफमा डेट लिएर, अपोइन्टमेन्ट लिएर रिन्यू गर्नुपर्ने हुन्छ। अब अर्को, तपाईँको सबै कुरा ठिक छ, इमेल आइडी पनि याद छ, पासवर्ड पनि याद छ, तपाईँ सिस्टममा पनि छिर्नुभयो, तर तपाईँको कार्ड रिन्यू भएन। यो अवस्था कुन अवस्थामा आइरहेको छ? मैले पछिल्लो समय हिजो आजको दिनमा मैले धेरैजनाको रिन्यू गर्दाखेरि भोगेको अनुभव, तपाईँको सबै ठिक छ, तपाईँको पासवर्ड पनि मिलेछ, इमेल पनि मिलेको छ, भित्र पनि छिर्नुभयो, तर त्यहाँनिर बाई भिन्डो गर्ने बेलामा चाहिँ जसकोमा छिरेको छ सिस्टममा चाहिँ बाई भिन्डो फलानो भनेर तपाईँको माई डाटामा पर्सनल एरियामा सबै कुरो दिएको छ, तपाईँको नाम, ठेगाना, डेट अफ बर्थ सबै ठिक छ भने तपाईँको सामान्यतया रिन्यू हुन्छ। तर तपाईँको पर्सनल डाटामा सेफको साइटभित्र है, सेफको साइटभित्र छिरिसकेपछि तपाईँको पर्सनल डाटामा तपाईँको नाम र ठेगाना छ, नाम मात्रै छ, ठेगाना छैन, निफ नम्बर छ, अरू डिटेल छैन, म्यारिटल स्ट्याटस पनि छैन, लिङ्ग पनि छैन, डेट अफ बर्थ पनि छैन, कुन देशको पनि छैन भने सामान्यतया तपाईँको कार्ड रिन्यू हुँदैन, भएको छैन। हो, त्यस्तो अवस्थाको भएको साथीहरूको चाहिँ कार्ड रिन्यू भएको छैन। त्यो अवस्थामा तपाईँले एकपल्ट सेफमा फोन गर्नुपर्ने हुन्छ। तपाईँले सेफमा फोन गरेर मेरो यस्तो यस्तो अवस्था भयो, मेरो कार्ड रिन्यू भएन भनेर चाहिँ आफ्नो स्ट्याटस अपडेट गर्नुहोस्। त्यसपछि गएर सेफमा गएर चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। मलाई आशा छ तपाईँलाई यो भिडियोले केही तपाईँका कन्फ्युजनहरू दूर गर्ने प्रयास गर्यो होला।